नमराज सरलाई पुँजी बजार, क्यापिटल मार्केट भनेको के हो? यो विद्यार्थीहरूको लागि विद्यार्थीहरूले कति कुरा जानकारी राख्नुपर्छ क्यापिटल मार्केट सम्बन्धमा? उहाँहरूलाई बेसिक लेभलको नलेज, कुन लेभलसम्मको नलेज आवश्यक पर्छ, त्यसको परिचयको साथ भनिदिन अनुरोध गर्छु, स्पष्ट पारिदिन अनुरोध गर्छु।
हस्, धन्यवाद। यो पुँजी बजार अथवा धितोपत्र बजार, सेयर बजार, स्टक मार्केट, सेक्युरिटिज मार्केट, यसलाई हामीले साधारण तरिकाले एउटै शब्दको रूपमा लिन्छौँ। अलिकति सैद्धान्तिक रूपमा त्यसलाई अलिकति लिटरल्ली हेर्दाखेरि अलिकति थोरै पुँजी बजार र धितोपत्र बजार भन्ने फरक भए पनि, तर हामीले साधारण बोलीचाली अथवा हामी सबैले बुझ्ने कमन तरिकाले लिने उसमा एउटै रूपमा, एउटै शब्दको रूपमा हामी बुझ्ने गर्छौँ। त्यसैले यो धितोपत्र बजार साना भाइ बहिनीहरूलाई, विद्यार्थी युवाहरूलाई पनि यसको साधारण ज्ञानको आवश्यकता हुन्छ, किनकि धितोपत्र बजार भनेको धितोपत्रमा सानो सानो रकम पनि लगानी गर्ने अवसर हुन्छ र त्यो सानो सानो रकम भोलि त्यो लगानी बढ्दै गएर धेरै ठुलो एउटा रकममा परिणत हुन सक्छ, लाखौँ करोडौँ अरबौँ रकम पनि हुन सक्छ। त्यसैले अब तपाईँहरूले कति यहाँ विद्यार्थी भाइ बहिनीहरूले धितोपत्र बजार, स्टक मार्केटको बारेमा केही त्यस्तो न्युजहरू अथवा युट्युबहरू त्यस्तो हेर्ने गर्नुभएको छ भने यहाँहरूले वारेन बफेटको नाम सुन्नुभएको होला। वारेन बफेट, भाइ बहिनीहरू वारेन बफेटको नाम सुन्नुभएको छ? छैन? ल अब सुन्नु भएको, यदि त्यस्तो सुन्नुभएको छैन भनेदेखि आज गएर अथवा अहिले केही गुगलमा तपाईँले वारेन बफेटको हेर्नुहोला। वारेन बफेट भनेको कस्तो भने 7-8 वर्षको उमेरदेखि उसले धितोपत्र बजारमा अथवा पुँजी बजारमा लगानी गर्दै अहिले विश्वको विगत 10-12 वर्षदेखि विश्वको खरबपतिहरूको सूचीमा सधैँ जसो 10जना मध्येमा वारेन बफेटको नाम सधैँ आउने गरेको छ। त्यसकारणले साना भाइ बहिनीहरूले पनि जस्तो हाम्रो राष्ट्र ब्याङ्कको साथीले भन्नुभयो जस्तै तपाईँहरूले सानो सानो रकम बचाउन सक्नुहुन्छ, विभिन्न किसिमको दक्षिणाहरू पाएको रकम बचाउन सक्नुहुन्छ। त्यस्तो रकम पनि धितोपत्र बजारमा 1000 2000 मात्रै पनि लगानी गर्न सक्नुहुन्छ। त्यसकारणले कुनै सेयर नयाँ बजार सुरुमा निष्कासन भएको छ भने त्यो सेयर तपाईँले 100 रुपियाँ मूल्यमा, यदि फिक्स मूल्यमा बिक्री भएको छ भनेदेखि 100 रुपियाँमै पाउनुहुन्छ। त्यसकारणले त्यही 100 रुपियाँ बढ्दै बढ्दै गएर भोलि 40,000 30,000 एउटै एक सेयरको परिराखेको अवस्था छ। हाम्रो यहीँ पनि युनिलिभर कम्पनी भन्ने सुन्नुभएको छ तपाईँहरूले? युनिलिभर, अनि युनिलिभरको सेयरको मूल्य अहिले 38-39 हजार रुपियाँ छ भनेको त्यो 100 रुपियाँमा निष्कासन भएको सेयर हो। तपाईँहरूले सानो रकम पनि यसमा लगानी गर्न सक्नुहुन्छ। यसमा लगानी गरेर भोलि यसबाट आउने प्रतिफल भनेको तपाईँले कम्पनीले नाफा कमायो भने लाभांश तपाईँलाई दिन्छ, तपाईँले लगानी गरेको अनुपातमा। तपाईँले किनेको सेयरको मूल्य बढेर भोलि तपाईँले पुँजीगत लाभ, त्यो पुँजी लगानीकोमा भएको लाभ 100 रुपियाँमा किनेको सेयर 500 रुपियाँ पर्यो भने तपाईँहरूलाई 400 रुपियाँ पुँजीगत लाभ यसबाट प्राप्त भयो। त्यस्तै कम्पनीले लाभांशको रूपमा नगद नदिएर सेयरमा पनि दिने हुन्छ र 10,000 मूल्य परेको कम्पनीको सेयर पर्ने कम्पनीको सेयर पनि यो हकपर्द सेयर भनेर कम्पनी सेयर लिनेहरूलाई नै यदि कम्पनीले फेरि निष्कासन गर्यो भने तिनीहरूलाई नै समानुपातिक रूपमा दिँदाखेरि त्यो सेयर पनि 100 रुपियाँको दरले तपाईँहरूले पाउनुहुन्छ। यसरी सानो सानो रकम पनि बचत गरेर ठुलो ठुलोभन्दा ठुलो प्रतिफल अथवा ठुलो रकम बनाउन धितोपत्र बजार, सेयर बजारबाट सम्भव हुन्छ। त्यसकारणले विद्यार्थी भाइ बहिनीहरूले धितोपत्र बजार, पुँजी बजारको बारेमा जानकारी राख्दा धेरै नै राम्रो हुन्छ। यसले गर्दा तपाईँले वित्तीय क्षेत्र भनेको के हो र वित्तीय गतिविधि भनेको के हो, अर्थतन्त्र भनेको के हो, अर्थतन्त्रको विभिन्न कम्पोनेन्ट मध्ये पुँजी बजार पनि एउटा अर्थतन्त्रको अङ्ग भएको हुनाले त्यो बुझ्नलाई पनि तपाईँहरूलाई सहयोग पुग्छ। त्यसैले भाइ बहिनीहरूले सानै उमेर, सानै एउटा युवा छँदादेखि नै धितोपत्र बजार, पुँजी बजारको रूपमा जानकारी राख्नुपर्छ। तपाईँहरूलाई यसले अन्ततोगत्वा पछि तपाईँलाई अध्ययन उच्च शिक्षा लिँदाखेरि अथवा भोलि कुनै आफ्नो व्यावसायिक जीवनमा प्रवेश गर्दाखेरि अथवा आफ्नो घर व्यवहार पछि जीवनलाई चलाउँदै गर्ने क्रममा पनि तपाईँहरूलाई यसले यो ज्ञानले धेरै महत्त्वपूर्ण सहयोग पुर्याउँछ। त्यसैले यहाँहरू सबैले धितोपत्र बजार, पुँजी बजारको सन्दर्भमा जानकारी राख्नुपर्छ। तर अलिकति तपाईँहरूले बुझ्नु भएन होला, थोरै म यसरी यो पुँजी बजारै भनेको के भनेदेखि जस्तो संस्थागत क्षेत्रले जुन सेयर इस्यु, सेयर भनेर भन्छ नि, बोन्ड, ऋणपत्र, सेयर, यस्ता कुराहरू इस्यु गरेर जुन पुँजी परिचालन गर्छ नि, उठाउँछ नि हामी पब्लिकबाट, हो यसको कारोबार हुने यी वित्तीय साधन भनिन्छ यसलाई। यसको कारोबार हुने बजारलाई धितोपत्र बजार भनिन्छ, पुँजी बजार भनिन्छ। पुँजी बजारबाट त्यो जसले सेयर निष्कासन गर्छ उसले पुँजी प्राप्त गर्छ सस्तोमा, र जसले त्यसमा लगानी गर्छ त्यो सेयरहरू किन्छ, उसले त्यो कम्पनीले गरेको प्रगति प्रतिफलको त्यो पनि हिस्सेदार बन्छ, त्यो कम्पनीको मालिक हुन सकिन्छ। त्यसकारणले पुँजी बजार भनेको वित्तीय साधनहरूको कारोबार हुने, सेयर, स्टक, बोन्ड जस्ता वित्तीय साधनहरूको कारोबार हुने बजार हो। Think before you follow, wise money tomorrow जुन छ, यसको अर्थ के हो भनेर यहाँले सोध्नु भएको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न छ र हाम्रो राष्ट्र ब्याङ्कको साथीले अगाडि नै यसको बारेमा भनिसक्नु भएको थियो, तपाईँहरूले अलिकति ध्यान दिएर सुन्नु भएन। र think before you follow, wise money tomorrow भनेको अहिले कस्तो भनेदेखि वित्तीय प्रणाली, वित्तीय बजार, धितोपत्र बजार, ब्याङ्क सम्बन्धी, ब्याङ्क यो बिमा, सहकारी जताततै विभिन्न किसिमको आर्टिफिसियल इन्टेलिजेन्सहरूको युज अनि त्यस सोसल मिडियाहरूमा आएका न्युजहरू, यी सबैको आधारमा यसमा कुन कुन ब्याङ्कमा बचत गर्ने, कुन सहकारीमा गर्ने कि कहाँ राख्ने, के गर्ने भन्ने विभिन्न किसिमको समाचार, जानकारीहरू, सूचनाहरू प्रवाह भइराखेको हुन्छ। र तपाईँले एआईबाट पनि विभिन्न किसिमका कुरा, इन्फर्मेसनहरू पाउनुहुन्छ। त्यस्तै क्लब हाउस, सेयर बजारमा कुरा गर्नुहुन्छ भने क्लब हाउस, यी विभिन्न उहरूमा अनि अथवा यो फिल्म फ्युचरहरू, वित्तीय क्षेत्रमा सल्लाह दिनेहरू अथवा लगानी गर्न हुन्छ हुँदैन, अथवा बचत गर्ने अथवा घर जग्गामा लगानी गर्ने, के गर्ने, ब्याङ्कको डिपोजिटमा राख्ने कि, यो विभिन्न किसिमको सल्लाह दिने सल्लाहकारहरू पनि हुन्छन् र त्यसलाई अहिले फिल्म फ्युचर भनेर भनिराखेको अवस्था छ। त्यसैले उनीहरूले दिएको सल्लाह सुझाव, उनीहरूबाट आएको जानकारी, इन्फर्मेसन सही हुन पनि सक्छ, गलत हुन पनि सक्छ। उनीहरूले विभिन्न उद्देश्य राखेर, विभिन्न नियत राखेर त्यो जानकारीहरू बाहिर ल्याइराखेको हुनसक्छ। त्यसकारणले त्यो जानकारीहरू सबैलाई समान तरिकाले उपयोगी नहुन पनि सक्छ। कसैलाई त्यो जानकारी उपयोगी भए पनि कसैलाई नहुन सक्छ। त्यसैले तपाईँको जोखिम लिन सक्ने, कति पैसा लगानी गर्ने, कति बचत छ, यी सबै कुराहरूको आधारमा उनीहरूले दिएको सल्लाह, त्यसरी पाइएको इन्फर्मेसनहरू रिलेटेड हुने नहुने पनि हुन्छ। त्यसैले त्यसरी आएका इन्फर्मेसनहरू, त्यसरी पाइएका जानकारीहरू, अरूले भनेका कुराहरूलाई सही छन् कि छैनन् भनेर निर्क्योल गर्ने, त्यसको यथार्थता यकिन गर्ने भन्नाले यो ठिक हो कि बेठिक हो कि होइन भनेर आफूलाई कन्फ्युज लाग्यो भने अरू सिनियर, अहिले राष्ट्र ब्याङ्कको सरले भन्नुभयो जस्तै सिनियरलाई सोध्ने, टिचरलाई सोध्ने होइन। त्यसपछि यकिन भएपछि मात्रै त्यस्तो सल्लाहहरू, त्यस्तो इन्फर्मेसनको आधारमा बचत गर्ने, लगानी गर्ने होइन, त्यो किसिमको व्यवहार, त्यो किसिमको तपाईँले अभ्यास गर्नुपर्छ भनेर भनेको। जे जस्तो सूचना जानकारीहरू बजारमा उपलब्ध हुन्छ, पाइन्छ, त्यसलाई त्यही तरिकाले त्यो सबै ठिक छ, सही छ भनेर विश्वास नगरेर त्यो गलत पनि हुनसक्छ भनेर त्यसमा क्रिटिकल I, एकदमै क्रिटिकल तरिकाले त्यसमा विचार गरेर हेरेर अनि सही रहेछ, ठिक रहेछ भन्ने कुराको निर्क्योल भएपछि मात्रै त्यो विचार, त्यो सल्लाहहरू, त्यो जानकारीहरू, त्यो सूचनाहरूलाई अवलम्बन गर्ने, त्यो आधारमा आफूले बचत गर्ने कि लगानी गर्ने कि कहाँ बचत गर्ने हो, कहाँ लगानी गर्ने हो, कुन साधनमा गर्ने हो भनेर डिसिजन गर्ने।
यसरी तपाईँले गर्नुभयो भनेदेखि यसरी इन्फर्मेसन जानकारीहरू जुन आर्टिफिसियल इन्टेलिजेन्स, सोसल मिडिया अथवा डिजिटल प्रविधिहरूबाट प्राप्त हुने जानकारीहरूको यथार्थता यकिन गरेर अनि तपाईँले त्यसको त्यो सही कि गलत भन्ने त्यस निर्क्योल गरेर मात्रै त्यसको त्यो कुराहरू पालना गर्नुभयो, त्यसको आधारमा फर्दर डिसिजन गर्नुभयो भने तपाईँको निर्णय सही हुन्छ, सत्यमा आधारित हुन्छ र त्यसले भोलि तपाईँलाई वाइज मनी टुमारो, त्यसपछि तपाईँ प्राप्त हुने प्रतिफल सधैँ राम्रो हुन्छ र उच्च प्रतिफल पाइन्छ र त्यसले तपाईँले अगाडि गरेको सूचना, लिएको सूचना सही भएको कारण त्यसले राम्रो भयो भन्ने कुराको निर्क्योल एउटा अल्टिमेटली तपाईँ फाइदा हुने स्थितिमा पुग्नुहुन्छ। अन्यथा त्यो जे सूचना जानकारीहरू तपाईँ पाउनुहुन्छ त्यसलाई त्यही रूपमै बुझेर त्यसको यथार्थता यकिन नगरेर गर्नुभयो भने गलत साबित पनि हुनसक्छ। भोलि जस्तो सेयर बजार, एक सेयर बजारमा तपाईँहरूले सुन्नुहुन्छ बजार बढिराखेको छ भनेर सुन्नुहुन्छ, बढिराखेको छ अब बढ्छ बढ्छ भनेर किन्नुभयो भने तपाईँ भोलि त्यो एकैचोटि घट्न पनि सक्छ। तर बढिराखेको कहाँसम्म बढ्छ त, कति बढ्छ त, अब यो कहिलेदेखि बढेको, अब बढिराख्ने अवस्था छ कि छैन भनेर तपाईँले अलिक किटान गरेर गर्नुभयो भने तपाईँले अब धेरै बढिसकेको छ अब जाँदैन भन्ने निष्कर्षमा पुग्नुहुन्छ र अनि लगानी गर्नु, अनि तपाईँ डुब्ने, तपाईँको लगानी जोखिमयुक्त हुने हुँदैन। त्यस कारणले त्यो कुराहरू विचार गरेर लगानी गर्यो भने त्यसको प्रतिफल राम्रो हुन्छ भन्ने हो यो सन्देश, जुन सन्देश अहिले दिएको छ त्यो सन्देशको अर्थ यही नै हो।
नमस्ते, म चाहिँ जिजिविषा मिश्र, त्रिज्योति माध्यमिक विद्यालयकी छात्रा, कक्षा 9मा पढ्ने। मेरो क्वेसन चाहिँ सेयर मार्केटसँग रिलेटेड छ। नेपालको सेयर मार्केट अरू कन्ट्रीहरूको कम्पेरिजनमा दिनदिनै घट्नुको कारण के हो र हामी बच्चाहरूले प्यारेन्ट्सको गाइडलाइन अनुसार सेयर मार्केटमा इन्भेस्ट गर्नुपर्छ कि आफै के अरे इन्डिपेन्डेन्टली गर्दा हुन्छ?
लास्टको अलिक बुझिहाल्नु, लास्टको अलिक बुझिहाल्नु।
सेयरमा।
हजुर, म बहिनीको क्वेसनलाई रिफ्रेजिङ गर्छु। सेयर बजारमा विद्यार्थीहरूले लगानी गर्नुहुन्छ कि हुँदैन र हामीले गर्दा सेयरमा लगानी गर्दाखेरि चाहिँ इन्डिपेन्डेन्टली गर्न सकिन्छ कि कसैको सहयोग लिएर गर्न सकिन्छ? विशेष गरी म यता नवराज सरलाई चाहिँ
सेयर बजार किन घट्या घटे गरिरहेको छ भन्ने हो।
घटिराखेको छ, अरू देशको तुलनामा हाम्रो देशको सेयर बजार घटिराखेको छ भन्ने कुरा हो। हस्।
मेरो सुन्ने ल,
यता ल सुन्दैन फेरि।
बहिनीले धेरै राम्रो सान्दर्भिक प्रश्न सोध्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो सेयर बजार, धितोपत्र बजार किन घटेको घटै गरिराखेको छ, धेरै बढ्न सकेको छैन भनेर सोध्नु भएको जस्तो लाग्यो मलाई। यो अहिले पछिल्लो समयमा सेयर बजार, पछिल्लो समय भनेको 2078 भदौ कति 2 गते जस्तो लाग्छ, गते 3199.03 बिन्दु परिसूचक, नेप्से परिसूचक बजार बढेको बेलामा पुगेको थियो। त्यसपछि अनि बजार घटेको घटै नै छ, तर अहिले अलिकति माथि बढ्दै गएर पनि अझ माथि जान सकेको छैन। तपाईँले सोधेको यही क्वेसन हो होइन एउटा हो। अब यसको कारण के हो भने सेयर बजार आफैमा सेयर बजार बढ्ने र घट्ने भनेको त्यो कम्पनीको कार्य सम्पादन, त्यो सेयरसँग सम्बन्धित कम्पनीहरूको कार्य सम्पादन अथवा तिनीहरूले राम्रो गरिराखेका छन् कि छैनन्, तिनीहरूले नाफा कमाइराखेका छन् कि छैनन् र तिनीहरूले नाफा कमाएको छ भने लाभांश दिइराखेको छ कि छैन र सेयर बजारमा लगानी गर्ने भनेको मान्छेहरूमा बचत छ, एकदमै आत्मविश्वास पनि बढिराखेको छ भनेदेखि सेयर बजारमा धेरै धेरै सेयर किन्नलाई डिमान्ड पनि हुन्छ। त्यसकारणले कम्पनीको कार्य सम्पादन अनि सेयरको माग अनि अर्थतन्त्र, देशको अर्थतन्त्र, आर्थिक गतिविधिहरू धेरै भइराखेका छन्, चलायमान छ भने पनि सेयरको धितोपत्रको माग धेरै हुन्छ बजारमा। त्यसकारणले अनि सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू, व्यापारहरू पनि सकारात्मक छ, राम्रो छ भनेदेखि सेयर बजारमा धेरै सेयर खरिद बिक्री भइराखेको हुन्छ। र यी सबै कुराहरू अहिले पछिल्लो समयमा सबै कुराहरू जस्तो कम्पनीहरूले धितोपत्र बजारमा सूचीकरण भएका कम्पनीहरूको कार्य सम्पादन अथवा तिनीहरूले यसभन्दा अगाडि अघिल्ला वर्षहरूमा जस्तो नाफा धेरै धेरै कमाउन सकिराखेको अवस्था छैन अहिले।
त्यसकारणले त्यही अनुसार उनीहरूले लाभांश दिन सकिराखेको अवस्था छैन। अनि ब्याङ्किङ क्षेत्रमा पनि ब्याङ्कका धेरै धेरै हाम्रा सूचीकृत कम्पनीहरू ब्याङ्किङ क्षेत्रका ब्याङ्क वित्तीय संस्थाका छन्। ब्याङ्क वित्तीय क्षेत्रको गतिविधि पनि सकारात्मक धेरै राम्रो त्यस्तो छैन, लगानी धेरै भइराखेको छैन। बिमामा धेरै पोलिसीहरू बिमा पोलिसी लिनेहरूले सरेन्डर गरिराखेको अवस्था छ। त्यस्तै देशको आर्थिक गतिविधिहरू पनि धेरै भइराखेको अवस्था छैन। अनि मान्छेहरू धेरै अब कस्तो छ भनेदेखि धेरै यहाँ लगानी गर्ने, धेरै गरिराख्ने जस्तो कि उहरू कामहरू भइराखेको छैन। यो सबै नभएपछि सेयर बजारमा सेयर धितोपत्रको माग हुँदैन। धितोपत्रको धेरै माग धेरै नभएपछि के हुन्छ? माग धेरै भएन, सप्लाई ठिक त्यही स्थितिमा छ भने पनि के हुन्छ? मूल्य घट्ने हुन्छ, बढ्दैन। त्यसकारणले यी गतिविधिहरू अलि अपेक्षित रूपमा गतिशील नभएको हुनाले, बढ्न नसकेको हुनाले सूचीकृत कम्पनीहरूले कार्य सम्पादन अथवा राम्रो गरेर नाफा धेरै नकमाइराखेको हुनाले, त्यही अनुसार लाभांश दिइ नराखेको हुनाले सेयर बजार जुन अपेक्षा गरिएको छ त्यो अनुसार बढ्न नसकेको हो। एउटा तपाईँको एउटा प्रश्नको उत्तर मैले दिएँ, यो यथार्थ हो। त्यसपछि अर्को, सेयर बजारमा विद्यार्थी भाइ बहिनीहरूले लगानी गर्न हुन्छ कि हुँदैन भन्ने सोध्नु भयो जस्तो लाग्छ, होइन? अथवा सेयर बजारमा विद्यार्थीहरूले लगानी गर्दा इन्डिपेन्डेन्ट तरिकाले आफैले अनि त्यो गरेर अरूको सल्लाह नलिएर अथवा धेरै कुराहरू जुन प्राप्त हुन्छन् ती कुराहरू जानकारी तिनीहरू फलो नगरेर आफूले इन्डिपेन्डेन्ट तरिकाले लगानी गर्न हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ नि। हो, यो सन्दर्भमा यदि विद्यार्थी भाइ बहिनीहरू सानो तपाईँहरू धेरै यो वित्तीय ज्ञान, वित्तीय शिक्षा तपाईँहरूले प्राप्त गरिसक्नु भएको छैन अहिले। त्यसैले तपाईँहरूले धेरै अध्ययन विश्लेषण गरेर कम्पनीको बारेमा बुझेर तिनीहरूको एनुअल रिपोर्ट तिनीहरूले राम्रो गरेका छन् कि छैनन् भनेर अध्ययन विश्लेषण गर्न पनि तपाईँहरूलाई समय पुग्दैन। तपाईँहरूले अहिले आफ्नै किताबहरू, आफ्नै अरू कोर्सहरू पढिराख्नुपर्ने हुन्छ। त्यसैले यस्तो अवस्थामा तपाईँ एकदम इन्डिपेन्डेन्ट तरिकाले बजारमा जे जे सेयरहरू छन्, जे जे ऋणपत्र अथवा जे छ त्यसमा इन्डिपेन्डेन्ट तरिकाले लगानी गर्न हुन्छ अथवा दोस्रो बजारमा सेकेन्डरी मार्केटमा स्टक ब्रोकर अनलाइन थ्रु लगानी गर्न हुन्छ भनेर मैले अलि सल्लाह दिन त्यति उपयुक्त लाग्दैन मलाई। किनभने तपाईँले अलिकति अध्ययन गरेर अलि बुझेर यस्तै ग्लोबल मनी विक अनि वर्ल्ड इन्भेस्टर विक अनि त्यसपछि अरू ब्याङ्क, राष्ट्र ब्याङ्कले गर्ने यस्ता कार्यक्रमहरू, नेपाल धितोपत्र बोर्डले गर्ने कार्यक्रमहरू, स्टक एक्सचेन्जले, नेपाल बिमा प्राधिकरणले गर्ने कार्यक्रम, यस्तै यस्तै कार्यक्रमहरूमा भाग लिइराख्ने, यस्ता कुराहरू सुन्ने, आर्थिक न्युजहरू हेरिराख्ने अनि टिभी कार्यक्रम अर्थतन्त्र सम्बन्धी आर्थिक कार्यक्रम आउने टिभीका ऊहरू त्यस्तो कार्यक्रमहरू हेर्ने अनि त्यसपछि साथीभाइ अरूले गरेको कुराहरू गरिराखेको छन् भने उनीहरूको पनि कुराहरू सुन्ने गरेर अनि त्यसपछि बजार कस्तो तरिकाले अगाडि गइरहेछ अथवा बढिरहेछ कि घटिरहेछ कि त्यो बुझेर अनि आफ्नै तरिकाले लगानी गर्नुभयो भने हुन्छ फेरि। तर एकदम on your own, without having any information, any knowledge, any participation, if you invest in the securities market, they are not be profitable as expected. त्यो नाफा योग्य हुँदैन, तपाईँले सोचे अनुसार हुन सक्दैन। त्यसैले तपाईँहरूले लगानी कसरी इन्डिपेन्डेन्ट तरिकाले लगानी गर्ने हो भने म्युचुअल फन्डमा लगानी गर्नुहोस्। म्युचुअल फन्ड सामूहिक लगानी योजनामा त्यसमा घाटा हुँदैन, फन्ड म्यानेजरले लगानी व्यवस्थापन गरिदिन्छ। त्यस्तै तपाईँहरूले 3 लाख, अब त्यत्रो पैसा तपाईँहरूसँग हुँदैन, नत्र 3 लाख अथवा बढी हुने हो भने तपाईँहरूले पोर्टफोलियो म्यानेजरसँग, धितोपत्र बजारको व्यवसायी हुन्छ पोर्टफोलियो म्यानेजर, उसले सबै लगानी व्यवस्थापन गरिदिन्छ। उसँग तपाईँले समझदारी गरेर गर्नुभयो भने 3 लाख। अब मोबाइल आइफोन नकिनेर सेयर बजारमा लगानी गर्ने हो भने त्यो पनि सम्भव हुन्छ। तपाईँलाई अब के भने मैले यो मेरो आइफोन होइन, यो एकदम साधारण फोन हो, बुझ्नु भएन? अब मैले आइफोन नकिनेर यो युज गर्नाले 2 लाख रुपियाँ बचाउन सकेको छु। 2 लाख रुपियाँ मैले सेयर बजारमा लगानी गर्न सक्छु नि। त्यस्तै तपाईँहरूले सक्नुहुन्छ। त्यस कारणले त्यसरी एउटा सामूहिक लगानी योजनामा अथवा भर्खरै निष्कासन भएको सेयर 100 रुपियाँमा बेचिराखेको सेयरमा इन्डिपेन्डेन्ट तरिकाले 10 किता पर्छ नि, नपरे पर्दैन, तपाईँको ब्याङ्कमा खातामा पैसा त हुँदै हुन्छ नि। त्यस कारणले त्यसमा इन्डिपेन्डेन्ट तरिकाले गर्दा पनि हुन्छ।
नत्र अरू कुराहरू अन्य उहरूमा गर्दाखेरि सबै इन्फर्मेसन लिएर जानेर बुझेर, त्यही भएर त के अरे लर्न अनि सेभ अर्न भनेर भनेको नि त यो के अरे हाम्रो ग्लोबल मनी विकको पर्मानेन्ट स्लोगनै लर्न सेभ अर्न। पहिला लर्न गर्नु पर्यो, लर्न गरेपछि तपाईँले इन्डिपेन्डेन्ट तरिकाले पनि गर्न सक्नुहुन्छ। त्यसैले अहिले यत्तिकै यही ज्ञानको आधारमा तपाईँले इन्डिपेन्डेन्ट तरिकाले लगानी गर्नलाई सल्लाह दिन्न, तर त्यो यदि त्यसरी गर्ने हो भने सामूहिक लगानी योजनामा अथवा भर्खरै निष्कासन भएको सेयर 100 रुपियाँमा निष्कासन भएको सेयरमा जति लगानी गर्न पाउनुहुन्छ, जति खुल्छ त्यसमा लगानी गर्न म सल्लाह दिन्छु। अरू छ, अर्को क्वेसन पनि छ, यो यति मात्रै हो कि अर्को पनि हो तपाईँको?
हस्, धन्यवाद सर। बहिनीको क्वेसनमा मैले अलिकति कुरा एड गर्न चाहेँ सरको कुरामा। जस्तो तपाईँहरूसँग ब्याङ्क एकाउन्ट, ब्याङ्कमा, कमर्सियल ब्याङ्कहरूमा ब्याङ्कमा एकाउन्ट कतिजनाको छ? कसको छ? हात उठाउनु त। ब्याङ्कमा एकाउन्ट भएको हो। तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने धितोपत्र बजारको प्राथमिक निष्कासन, जसलाई आइपिओ भनिन्छ, यहाँले मेरो सेयरमा गएर एकाउन्ट खोलेर अनि त्यो त्यहाँबाट आइपिओ चाहिँ भर्न सक्नुहुन्छ।
होइन, के अरे नाबालकले चाहिँ गर्न
त्यो आइपिओमा भर्ने भनेको चाहिँ रिस्क फ्री हो, सामान्यतया रिस्क फ्री हो। त्यो भएको कारणले यहाँहरूले चाहिँ पहिला आइपिओमा लगानी गरेर केही पोर्टफोलियो बनाइसके पछाडि अनि सेकेन्डरी मार्केटमा जान सकिन्छ। मैले यो कुरा एड गर्न चाहेँ। अब हामी अन्त्यमा एउटा क्वेसन लिन्छौँ, यदि कसैको रेडी हुनुहुन्छ भने एउटा क्वेसन मात्र है।
यो ग्लोबल मनी विक ओइसिडीले 2012 देखि सुरु गरेको हो। यसको पर्मानेन्ट नाराको रूपमा लर्न, सेभ एन्ड अर्न, एकदमै क्यान्डिड मेसेज सहितको छ। सिकौँ, बचत गरौँ अनि कमाउँ, अर्न गरौँ, पर्मानेन्ट नाराको रूपमा छ। हामी 2025मा आइराख्दा यो 13औं संस्करण चलिरहेको छ र विश्वभरि धेरै विद्यार्थी भाइ बहिनीहरूलाई टार्गेट गरेर एक हप्ता, वर्षमा एक हप्ता यो मनी विक सञ्चालन गर्ने प्र्याक्टिस छ। नेपालको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले यसको नेतृत्व लिँदै आएको छ र सहभागी सबै संस्थाहरू, ब्याङ्कर्स रिलेटेड साथीहरू, ब्याङ्कर्स ट्रेनिङ इन्स्टिट्युट लगायत सबै स्कुल कलेजका साथीभाइहरू यसमा संलग्न हुनुहुन्छ। त्यसको लागि म नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आयोजना गर्नुभएकोमा वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा परिवार र आयोजक समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी यो हप्ताभरि संलग्न हुनुहुने सबै वित्तीय संस्थाहरू, सबै निकायहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो कोर म्यान्डेटको अलावा वित्तीय समावेशिता अर्थात् फाइनेन्सियल इन्क्लुजनलाई एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा लिएको छ। यसको अर्थ के हो भने सबै सर्वसाधारणको ब्याङ्कमा खाता होस् र ती खाताहरू सक्रिय रूपले चलुन्, उद्देश्य त्यो हो। यहाँ भएको भाइ बहिनीहरूको कोही खाता नहुने हुनुहुन्छ? छैन, सबैको खाता छ। हाम्रो उद्देश्य त्यो हो। अब त्यो खाता चाहिँ सक्रिय रहोस् भन्नुको अर्थ यहाँहरूले आफूले चाहिँ आर्जन गरेको केही अथवा आफूलाई प्यारेन्टले दिएको रकममध्ये केही त्यहाँ बचाएर राख्नुहोस्, बचत गर्नुहोस्, होइन, सेभ गर्नुहोस् र त्यो बचत, त्यो सेभिङ चाहिँ ब्याङ्क मार्फत गर्नुहोस्, रेगुलेटेड इन्स्टिट्युसन मार्फत गर्नुहोस्, जसले हाम्रो भविष्यलाई सुरक्षित गराउँछ। यो खालको मेसेज अर्थात् यो खालको लर्निङ दिने कार्यक्रम नै वित्तीय साक्षरतासँग सम्बन्धित कार्यक्रम हो, फाइनेन्सियल लिट्रेसीसँग सम्बन्धित कार्यक्रम हो। यहाँहरूले केही कुरा सिक्नुहुन्छ अर्थात् वित्तीय जानकारी लिनुहुन्छ भने त्यो जानकारीले यहाँहरूको जुन ज्ञान बढाउँछ, त्यो ज्ञानले चाहिँ यहाँहरूको व्यवहारमा केही न केही परिवर्तन ल्याउँछ। यहाँहरू वित्तीय हिसाबले सचेत हुनुहुन्छ, यहाँहरूको आचरणमा परिवर्तन ल्याउँछ अथवा एटिच्युडमा यहाँहरूको परिवर्तन ल्याउँछ र भोलिको दिनमा आफू व्यक्तिगत रूपमा पनि सुरक्षित हुनुहुन्छ। समाजलाई पनि यहाँहरूले एकदमै स्वच्छ समाज निर्माणमा सहयोग गर्नुहुन्छ। त्यो त्यतिमा मात्रै सीमित छैन।
समग्र राष्ट्रलाई नै स्वच्छ बनाउँदै जानुहुन्छ एउटा वित्तीय रूपमा जानकार स्टुडेन्टले। त्यसैले गर्दा हामी स्टुडेन्टहरूलाई विद्यार्थी लेभलमै यो शिक्षा चाहिँ हुनुपर्छ, वित्तीय अर्थात् फाइनेन्सियल लिट्रेसीको ज्ञान हुनुपर्छ भनेर हाम्रो पार्टबाट प्रयास गर्छौँ। यो सिलसिलामा हामीले इभन स्कुलको पाठ्यक्रममा पनि फाइनेन्सियल लिट्रेसी राख्न खोजिरहेछौँ। हाम्रो प्रयास त भइरहेछ। यही वर्ष मात्रै पनि हामीले पाठ्यक्रम विकास केन्द्रसँग चाहिँ संयुक्त रूपमा अन्तर्क्रिया कार्यक्रम पनि गरेका छौँ कि कसरी पाठ्यक्रममा यो वित्तीय शिक्षालाई समावेश गर्न सकिन्छ, फाइनेन्सियल लिट्रेसीलाई समावेश गर्न सकिन्छ भनेर। यहाँहरूले वित्तीय शिक्षाको एउटा महत्त्वपूर्ण पाटो मैले अघि पनि भनिहालेँ, सेभिङ जरुरी छ, फोर्स सेभिङ जरुरी छ, जबरजस्ती भए पनि बचाउनुपर्छ, बचत गर्नुपर्छ, वित्तीय प्रणाली मार्फत बचत गर्नुपर्छ, सँगसँगै आफ्नो बजेटिङको पनि ख्याल गर्नुपर्छ। यहाँहरूले हेर्नुभयो होला, कुनै एउटा भन्नुको अर्थ हामी के भन्ने गर्छौँ भन्दाखेरि घाँटी हेरेर हाड निल्नु, आफ्नो क्षमता हेरेर खर्च गर्नु, बचत सँगसँगै खर्चको कुरा पनि आउँछ। कुनै ठाउँमा जानुभयो एउटा सानो पसलमा भने त्यहाँ तपाईँले 10 रुपियाँमा पनि कफी पाउनुहुन्छ, 10 रुपियाँमा पनि चिया पाउनुहुन्छ। कुनै ठुलो चाहिँ कफी हाउस अथवा होटलमा जानुभयो भने त्यही कफीलाई 200-300 पनि तिर्नुपर्छ। अब जसको क्षमता जे छ त्यही अनुसारको चाहिँ त्यो आफ्नो एफोर्ड गर्ने अवस्था अनुसारको हामीले व्यवहार गर्नुपर्छ। हामीले चाहिँ क्षमता छैन त्यतिकै खर्च गर्ने बानी पनि गर्नु हुँदैन, अर्थात् आफ्नो बजेटिङमा पनि ख्याल गर्नुपर्छ लगायतका कुराहरू वित्तीय शिक्षाभित्र पर्छन्। मलाई लाग्छ यहाँ यसपछिका सेसनमा यो विषयमा व्यापक छलफल हुने नै छ। ब्याङ्कभित्र पनि कैयौँ किसिमका प्रडक्ट हुन्छन्, डिपोजिटभित्र पनि कैयौँ अलग अलग प्रडक्ट हुन्छन्, त्यसमा ब्याज दरदेखि लिएर शर्तहरू फरक फरक हुन्छ। कर्जा लिने इन्टरप्रेन्योरले पनि कर्जा लिइराख्दाखेरि त्यहाँ विभिन्न किसिमका कर्जा हुन्छन्, उसको लागि उपयुक्त कर्जा के हो, कुन ब्याज दरको कर्जा चाहिँ उपयुक्त हो, कस्तो खालको चाहिँ प्रडक्ट ठिक हो, त्यो कुरो सबै कुरो बुझ्न सक्नुपर्छ। यी सबै कुरा हाम्रो लिट्रेसीकै पार्ट हुन् अथवा यो वित्तीय ज्ञानकै पार्ट हुन्। सँगसँगै पछिल्ला दिनहरूमा हामीले यो डिजिटल चाहिँ ट्रान्जेक्सनहरू प्रशस्त बढिरहेको हामी पाउँछौँ, व्यापक रूपमा यसमा सुधार भइरहेको छ। डिजिटल पेमेन्ट अर्थात् डिजिटल फाइनेन्सियल सर्भिसेसलाई नेपाल राष्ट्र ब्याङ्कले अत्यन्तै प्रायोरिटीमा राखेको छ र यसको एडाप्टेसन अथवा डिजिटल ट्रान्सफर्मेसनमा हामी एकदमै सन्तुष्ट पनि छौँ। जुन खालको चाहिँ फलोअप अर्थात् एडाप्टेसन पब्लिकबाट भइरहेछ। तर यो सँगसँगै यस सालको नारा अलिकति जोडिएको छ, त्यो के छ त भन्दाखेरि डिजिटल ट्रान्सफर्मेसन भइराख्दा, डिजिटल कारोबार गरिराख्दा कैयौँ ठाउँमा हामीले कम्प्रोमाइज गर्न सक्छौँ, कैयौँ ठाउँमा हामीले ख्याल नगर्न सक्छौँ, जसको फलस्वरूप हामीलाई लस हुन सक्छ। फ्रडुलेन्ट मान्छेहरूले फ्रड गर्न सक्छन्, फिसिङ गर्नेहरूले हाम्रो अकाउन्टबाट पैसाहरू लैजान सक्छन्। त्यस्तो अवस्थामा हामीले सतर्क भएर डिजिटल कारोबार गर्नुपर्छ। हामी सतर्क भयौँ भनेदेखि फेरि कोही कसैले केही गर्न सक्दैन, हैन? हाम्रो खातामा भएको रकम जति सुरक्षित अरू केही पनि हुन सक्दैन। तर के त भन्दा हामी कसियस हुनुपर्छ, हामी सतर्क हुनुपर्छ भन्ने बेहोरा चाहिँ यो सालको स्लोगन पनि रहेको छ। यति भन्दै म पनि लामो समय यहाँहरूको लिन चाहन्न। यहाँहरू पछिल्ला सेसनहरू लिट्रेसीसँग रिलेटेड सेसनहरूमा रहनुहुनेछ। यो हप्ताभरि यहाँहरूले सेलिब्रेट गर्नुहुनेछ। यो हप्ताको सेलिब्रेसन अर्थात् ग्लोबल मनी विक 2025 को हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सबैलाई दिँदै म पनि बिदा हुने अनुमति चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
Think before you follow, wise money tomorrow. यसको बारेमा थोरै प्रकाश पार्नुको साथै विद्यार्थी भाइ बहिनीहरू जस्तो हामीसँग त पैसा हुँदैन, हामी ब्याङ्कमा गएर लोन लिने पनि होइन। हामीलाई फाइनेन्सियल लिट्रेसीको कार्यक्रम, वित्तीय शिक्षा किन आवश्यक छ, विद्यार्थीहरूलाई वित्तीय शिक्षा किन आवश्यक छ, यो विषयमा प्रकाश पारिदिनु हुन म किरण सरलाई अनुरोध गर्छु।
Thank you, thank you Yim sir. यो यसपालिको ओइसिडीको थिम अब त भाइ बहिनीहरूलाई याद भयो होला है, सबैको टी सर्टको पछाडि लेखा छ नि है, think before you follow, wise money tomorrow. यो चाहिँ कस्तो भने अहिले सोसियल नेटवर्किङमा यदि तपाईँहरू आफ्नो त पक्कै युजर बनाउनु भएको छैन होला, Because I don't recommend 14 वर्षभन्दा तलकोले त यस्तो कुरामा युजर बनाउनु हुँदैन। बनाउनु भएको छ भने सुरुमै गलत भइहाल्यो। अब त्यहाँ माथि कोही इन्फ्लुएन्सरहरू हुन्छन्, जस्तै सोसियल मिडियामा भनौँ न आफूलाई मनपर्ने मान्छेहरू जो हिरो हिरोइन भनौँ वा कुनै आफूलाई मनपर्ने विषयको सक्सेसफुल कुनै आइडलहरू मान्छेहरू हुन्छन् भने र थुप्रै हामीले ए यो मान्छे त कस्तो, उसको फलोवर कति धेरै छ, यसको भिडियो त कतिले फलो गर्छन्, यसको भ्लग कति हिट छ भन्ने हिसाबले पनि हामी फलो गरिरहेको हुन्छौँ। त्यस्तै यो फाइनेन्सियल म्याटरमा पनि फलो मी फलो मी भन्दै थुप्रैले सुझावहरू दिइरहेको हुन्छन् है। अब तपाईँहरूले युजर बनाउनु भएको छ, टिकटकहरू हेर्नुहुन्छ र यसरी सुझावहरू दिएको ए यसलाई फलो गर्यो भने त यस्तो हुँदो रहेछ भन्ने तपाईँहरूलाई सुरुदेखि नै लाग्ला। त्यो भएर बेलैमा कसलाई फलो गर्ने कसलाई नगर्ने, सोसियल मिडियामा आफ्नो अकाउन्टहरू बनाइरहनु भएको छ भने कसलाई एड गर्ने कसलाई नगर्ने, कसलाई फलो गर्ने कसलाई नगर्ने भन्ने कुरा चाहिँ सुरुमै ध्यान दिनु पर्यो।
आइरहेको छ यसमा त
थिङ्क बिफोर you follow, किनभने हामी यहाँ पैसाको कुरा गरिरहेछौँ, त्यो त वाइजली डिसाइड गर्नु पर्यो नि होइन। तपाईँलाई भोलि कुनै बेला अप्ठ्यारो पर्ला, गाह्रो पर्ला, आफ्नो कुनै फाइनेन्सियल टार्गेट्सहरू होला, गोल होला, त्यो एचिभ गर्नको लागि हामीले सेभिङ गर्नुपर्छ भनिरहेछौँ। मेन थिम चाहिँ लर्न, सेभ र अर्न छ। पहिला सिक्नुहोस्, यो सबै कुरा जान्नुहोस्। Once you are quite aware about all these things, then आफूसँग भएको जे छ स्रोतहरू, अघि हिमसरले भन्नुभयो हामीसँग त खासै केही हुँदैन जस्तो लाग्छ विद्यार्थी हुँदाखेरि, तर त्यो होइन, यो त बानीको कुरा हो है।
अहिले चल छैन है, आवाज आएको छैन नि यसमा।
बानीको कुरा भएर जस्तै हामीलाई कतैबाट दसैँ तिहारमा आउने दक्षिणा वा कसैले घरमा आउँदा वा जाँदा कहिलेकाहीँ दिनुहुन्छ नि, ल बाबु यो चक्लेट किनेर खाऊ, ल नानी यो चाहिँ तिमी चक्लेट किनेर खाऊ, हो यस्तो पैसाहरू पनि बचत त गर्न सकिन्छ। आफ्नो दक्षिणा भनौँ वा कतैबाट आएको कसैले माया गरेर दिएको पैसा होइन, यस्तो पैसाहरू सुरुदेखि नै हामीले कहाँ खर्च गर्ने कहाँ नगर्ने भनेर आफ्नो बानीलाई सुधार्नु पर्ने कुरा। किन भन्दा वाइज मनी टुमारो भनेर जुन सेकेन्ड स्ट्यान्जाले जोडेको छ त्यसले पनि के भन्छ भन्दा भोलिको लागि तिमीले विचार गर्नु पर्यो। त्यही भएर आजै कसैलाई फलो गर्छौ, फलो मी भन्दै कोही आयो, एकदम एट्र्याक्टिभ भिडियोहरू छ, उसको एडभाइस पनि एकदम राम्रो जस्तो लाग्छ, तर त्यो ठिक हो कि होइन भन्ने कुरा टाइममै सिक्नु पर्यो। र त्यो कुरा चाहिँ फेरि आफैलाई त थाहा हुँदैन, you guys are quite young, अब सबै आफैलाई थाहा छैन भने चाहिँ त्यो बुझ्ने मान्छेलाई सोध्नु पर्यो। सो पहिला कसलाई सोध्ने त आफ्नो पेरेन्टहरूलाई सोध्ने, यो के भइरहेछ, यो साँच्चै उसले भनेको जस्तै हुन्छ, यसरी नै धनी भइन्छ वा यसरी नै पैसा डबल हुन्छ। अब उहाँहरूले त पक्कै सिकाउनुहुन्छ, ए यस्तो त हुँदैन, यस्तो नगर भन्नुहुन्छ होला, वा उहाँहरूले पनि आन्सर दिन सक्नु भएन भने then comes यो टिचर, टिचरहरूलाई सोध होइन। त्यो पनि भएन भने अझै कहाँ हुन्छ त प्रोफेसनल्सहरू कहाँ छन्, कसलाई सोद्धा हुन्छ, यो एडभाइसहरू पत्याउन लायकको हो कि होइन भन्ने कुराहरू चाहिँ टाइममै ध्यान दिने। र कहिलेकाहीँ लाग्छ यो हाम्रो लागि होइन, यो त भोलि पर्सि पैसा कमाएपछि आफै भइहाल्छ नि, त्यस्तो होइन। सुरुदेखि नै आफ्नो बानी चाहिँ, जस्तै आज हामीले निकालेको किताबमा पनि हामीले आवश्यकता र चाहना भनेको छौँ।
त्यसो गऱ्यौँ, माइकै ट्रान्सफर गरेर
तिम्रो आवश्यकता के हो र तिम्रो चाहना के हो। आवश्यकता भएर मिट भएन भने चाहिँ हामीलाई गाह्रो हुन्छ बाँच्न नै होइन, तर चाहना भनेको चाहिँ you can postpone that, भोलि किने पनि हुन्छ, पर्सि किने पनि हुन्छ, तर आवश्यकता चाहिँ आजै चाहियो नि त होइन।
त्यही त, सो एउटा चाहिँ ल्याउनु
आवश्यकता पनि अति आवश्यक छ भने त आजै खर्च गर्नु पर्यो। त्यो भएर आफूसँग भएको स्रोतलाई, पैसालाई वाइजली खर्च गर्ने होइन, निड, वान्ट र फजुल खर्चहरू, डिजायरहरू, यो कुराहरू चाहिँ प्रायोरिटाइज गर्ने, म केमा खर्च गर्ने केमा नगर्ने। जस्तै अहिले तिमीहरूको एजमा मलाई आफूलाई राखेर सोच्न मन लाग्छ कहिलेकाहीँ, त्यो बेलामा के हुन्थ्यो त, आफ्नो खासै पैसा भनेको त थोरै पकेट मनी हुन्थ्यो, जुन बुवा मम्मी वा मामा माइजू कसैले दिएको पैसाहरू जम्मा गर्दै राखेको पैसा हुन्थ्यो।
छैन,
त्यसबाट अलि धेरै भएपछि अलि राम्रो पेन किन्ने, अलि राम्रो इन्स्ट्रुमेन्ट बक्स किन्ने होइन, अलि राम्रो नोटबुक किन्ने, अलि राम्रो कलर किन्ने, पेन्टिङ गर्ने क्यानभास किन्ने, यस्तो खालको हामी लक्ष्यहरू राख्थ्यौँ त्यही तिमीहरूकै लेभलको। त्यसले गर्दा के आउँछ त भन्दा ए मैले सेभ गर्नुपर्छ, सेभ गर्नुपर्छ भन्ने लाग्थ्यो होइन।
टेस्ट गरेर ल्याउँ कि
लिमिटेड सोर्स छ तिमीसँग, तर त्यसलाई सेभ गर, जो पाए त्यहीले भनेको जे पाए त्यहीलाई फलो नगर भन्ने नै हो। अहिलेको मैले फर्स्ट क्वेसनमा I will stop here.